यो बालाजु प्रहरी चौकी हो र जेनजीहरूको आन्दोलनमा ध्वस्त भएको यो चौकी स्थानीय र प्रहरी प्रशासनकै मान्छेहरू मिलेर यो पुनर्निर्माण र सरसफाइको अभियान चलिरहेको छ र बिल्डिङ पुरै ध्वस्त छ। यहाँ चाहिँ तपाईँ देख्न सक्नुहुन्छ, यही बिल्डिङलाई पनि उपयोग गर्न सकिने स्थिति छैन र पुरा सबै ध्वस्त भएका छन्। गाडीहरू यसरी जलेका छन्। यो राज्यको चाहिँ एउटा ठुलो क्षति भएको तपाईँ यहाँ देख्न सक्नुहुन्छ। यो चाहिँ तपाईँहरू यो भिडियो मेरो नमस्ते नेपाल युट्युब च्यानलबाट चाहिँ हेरिरहनु भएको छ र यहाँ स्थानीयले र यहाँका प्रहरी प्रशासनका साथीहरू मिलेर यसरी चाहिँ फोहोरलाई चाहिँ व्यवस्थापन गर्ने र सरसफाइ गरेर पुनर्निर्माणको प्रक्रिया चाहिँ सुरु गर्ने भनेर यसरी चाहिँ यहाँ चाहिँ गरिरहेको तपाईँ देख्न सक्नुहुन्छ। यी चाहिँ यहाँ पुलिस प्रशासनका दाजुभाइहरू र यो नागरिक सहायता कक्षको स्थिति पनि यस्तो छ। यहाँ चाहिँ कुनै चाहिँ सुरक्षा दिन सक्ने स्थिति र सुरक्षाकर्मीहरू पनि नभएको स्थिति छ र बिल्डिङ यसरी पूर्ण रूपमा ध्वस्त भएको छ र बाहिरको वालहरू पनि यसरी गएका छन् र यहाँ चाहिँ ठुलो क्षति भएको छ। यो राज्यको सम्पत्ति नै हो, तर यो कसरी क्षति भयो, किन संयमता अपनाइएन भन्ने कुरा चाहिँ छानबिनको विषय नै होला। तर पनि अहिले चाहिँ यहाँ पुनर्निर्माणको काम यसरी चलिरहेको छ। यहाँ गाडीमा मोटरसाइकल चलेका मोटरसाइकलका पार्टहरू, बाँकी रहेका पार्टहरू चाहिँ गाडीमा लोड भइरहेछ र सबै स्थानीय निकाय के अरे स्थानीय व्यक्तिहरू र प्रहरी प्रशासनले यो काम गरिरहेको छ। यहाँ क्रेन आएर पुराना गाडीहरूलाई चाहिँ लैजाने काम पनि सुरु भएको छ र यो पुनर्निर्माण बिस्तारै हुने स्थिति छ र यो चाहिँ भवन चाहिँ यस्तो स्थितिमा छ, पुरै पूर्ण रूपमा क्षति भएको छ र यसलाई चाहिँ प्रयोग गर्न पनि लगभग नसकिने जस्तो स्थिति भइसकेको चाहिँ यहाँ हामी देख्न सक्छौँ। यसरी चाहिँ काठका चाहिँ संरचनाहरू पूर्ण रूपमा चाहिँ जलेका छन्। बिल्डिङको पनि प्लास्टरहरू सबै चाहिँ सकिएको छ र यहाँको पुलिसको बिचको बालाजु प्रहरी चौकीको स्थिति यस्तो छ। तपाईँ देख्न सक्नुहुन्छ। यो नमस्ते नेपाल युट्युब च्यानल र नमस्ते नेपाल टिकटक एकाउन्टबाट पनि तपाईँ हेर्न सक्नुहुन्छ यहाँको स्थिति र यो अहिलेको स्थिति बालाजु प्रहरी चौकीको स्थिति यस्तो छ। तपाईँ देख्दै हुनुहुन्छ यो स्थिति। यसरी चाहिँ नागरिकको सेवा गर्नको लागि आवश्यक पर्ने, सुरक्षाको लागि आवश्यक पर्ने चौकी चाहिँ जेनजी आन्दोलनको क्रममा ठुलो क्षति भएको छ र यो बिल्डिङको स्थिति पनि अहिले चाहिँ यस्तो छ। यो चाहिँ भौतिक रूपमा पूर्ण चाहिँ क्षति भएको स्थिति छ। फर्निचरहरू चाहिँ अथवा काठका झ्यालडोकाहरू पूर्ण रूपमा जलेका छन्। यसरी चाहिँ जलेको स्थिति छ भने बिल्डिङमा पनि चाहिँ क्षति भएको देख्न सकिन्छ र बिल्डिङको अवस्था अहिले चाहिँ यस्तो छ। तपाईँ देख्न सक्नुहुन्छ आदरणीय दर्शकवृन्द, यो बिल्डिङ पनि पूर्ण रूपमा चाहिँ क्षति भएको छ र यसरी आगलागीले र आगलागीको चाहिँ उच्च चाहिँ तापले गर्दाखेरि प्लास्टरहरू समेत फुटेको स्थिति चाहिँ छ। यहाँनिर यसरी चर्किएको स्थिति छ भने काठकाबाट बनाइएका फर्निचर लगायतका खापा चौकोसहरू पूर्ण रूपमा जलेर चाहिँ प्रयोग गर्न नसकिने अथवा प्रयोग नै नहुने स्थितिमा रहेको र त्यो चाहिँ पुरै जलेर चाहिँ नष्ट भएको स्थिति छ। यसले के देखाउँछ भने यहाँ चाहिँ यो जल्दै गर्दाखेरि यहाँको तापक्रम अथवा तातोपन चाहिँ कति थियो भन्ने कुरा स्पष्ट देख्न सकिन्छ र यसरी चाहिँ यहाँ फलामहरू पनि यसरी पग्लिएको स्थिति छ। यो चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ। यो चाहिँ बालाजुको औद्योगिक क्षेत्रभित्र रहेको अथवा बालाजु प्रहरी चौकीको स्थिति हो आदरणीय दर्शकवृन्द।
बाहिरको स्थिति हेर्न सक्नुहुन्छ, यस्तो छ, पूर्ण क्षति भएको स्थिति र यो यस्तो स्थिति छ। ल।